सच्चा देशले मागेको पत्रकारसँग भेट भएर म सुरक्षित तरिकाले प्रहरी कार्यालय आइपुगेको छु। एउटा राष्ट्र सेवकको हातमा मैले कुनै अपराध गरे होइन, मलाई उद्धार मात्रै गरे हुँ। मैले कुनै पनि अपराध गरेर कुनै केसमा परेर आएको होइन, उद्धार गरे हो र अहिले यहाँ आएको छु, म सुरक्षित छु। ड्याङ्की ड्याङ पिटेर मेरो मोबाइल 7000 थियो ऐसी पैसा अनि ब्यागहरू सबै लुटेर यो हालत बनाइदिए। यो भौतारेर यहाँसम्म आइपुगेँ, चितवनसम्म। चितवनमा आएर म कसलाई भेटौँ भनेपछि अब अर्जुन भुसाल सरलाई भेट्छु भनेर म यहाँसम्म आइपुगेँ। एउटा मिडियाकर्मीको सच्चा देशले मागेको मिडियाकर्मी भनेको अर्जुन भुसाल मान्छु म चितवनको। अरू युट्युबीहरू न म यो हालतमा आइपुगेँ र यहाँ एकजना सर हजुरकै सहकर्मी हुनुहुँदो रहेछ, उहाँलाई भेट भएर म यहाँ बसिरहेको छु। टाँगावालाहरूले
अर्जुन भुसालको फोन आएको छ, म कुरा गराइदिन्छु। दाइ
अर्जुन सर नमस्कार सर, दर्शन। मैले काठमाडौँमा नि धेरैचोटि तपाईँलाई भेट्न खोजेको थिएँ, भेटिनँ। सर म एउटा देशले मागेको चर्चित पत्रकार भनेको हजुरलाई मान्छु म। मैले तपाईँलाई भेट्न भनेर यहाँ भौतारिएर अब कहाँ सुसाइड नारायणीबाट हाम फाल्नु भनेको मन लागेन, अनि हजुरलाई भेट्न भनेर आएको म। अर्जुन सर हजुरको दर्शन गरौँ अनि त्यहाँबाट हजुरसँग म फेस टु फेस कुरा गर्छु। हस् सर, हस्, शुभ यात्रा। हस् सर,
दाइ हुन्छ, यहाँ प्रहरीहरू पनि आउनु भएको छ। हुन्छ, तपाईँ आएपछि एकचोटि तपाईँसँग एकदम राम्रोसँग कुरा गर्न चाहनु भएको अरे, ल त्यो गरौँला नि। ल हुन्छ दाइ, ल शुभ यात्रा। गएपछि तपाईँलाई केही तनाव हुँदैन, राम्रोसँग बस्नु। त्यस पछाडि 2-4 दिनपछि अर्जुन भुसाल, इमलाल भण्डारीहरू आइसकेपछि तपाईँको कसरी व्यवस्थापन गर्ने भन्ने कुरा गरौँला, हुन्छ?
हस् मान्छु म। अब
त्यहाँबाट फेरि उठेर हिँड्न पाइएन नि दाइ, त्यहाँ गएपछि है।
त्यहाँबाट कहाँ आश्रमबाट कहाँ
हो त्यही त, फेरि आश्रमबाट पनि भाग्नु होला के होला,
होइन होइन, अर्जुनजीलाई भेटिसकेपछि अनि कुरा गर्नु। तर आश्रममै चाहिँ बसेर म यो कुरा चाहिँ गर्दिनँ, म बाहिरै
आफै बाहिरै मजाले कोठा लिएर
अनि एक दुई दिनको लागि मात्र हो हजुरलाई, एक दुई दिनलाई मात्र हो। त्यसपछि त कुनै व्यवस्था भइहाल्छ नि तपाईँको। एक दुई दिन मात्र हो।
एक दुई दिन रेस्ट गर्नुको लागि।
त्यतिसम्म रेस्ट गर्नु। तपाईँ अब हेल्दी पनि हुनुहुन्छ।
रेस्ट गर्नु। तपाईँ आफै पनि अब हुनुहुन्छ, खुट्टा पनि भइरहेको रहेछ।
खुट्टा पनि बिमारी छ,
उपचार त्यही त भित्र गएपछि अब उपचार सुचार गरेर अब सफाइ गरेर सबै गरेर एक दुई दिन रेस्ट गर्नुहुन्छ। त्यसपछि उहाँ आउनुहुन्छ सर, अनि भेटघाट गर्नुहोस्। कहाँ के गर्ने कसरी गर्ने उहाँहरूले गरिदिनुहुन्छ।
हामी छौँ, हामी गर्छौँ।
मर्नै खोजिरहेको छु सर म त।
त्यस्तो भन्नुहुन्न दाइ, अब मरेर समस्याको समाधान हुँदैन।
तपाईँले खोज्नुभयो, भगवान्ले बचायो।
भगवान्ले बचायो, भगवान्कै फेला परेँ म। हजुरहरू भगवान् हो, एउटा राष्ट्र सेवक र देशको चौथो अङ्ग।
उहाँहरूलाई काठमाडौँका युट्युबरहरूले खतम बनाए कि होइन, बढी युज गरिदिए।
बढी युज गर्यो क्या।
अब त्यही त हो नि, काठमाडौँ भनेको त्यस ठाउँ नै त्यस्तो के, त्यस्तो फेला पर्नुभयो।
कहाँ उहाँ के अरे
बाइकले पनि हान्दो रहेछ।
सडकमा बसेको अम्बिका गजुरेल करोडपति भन्नु उसमा हालेर लाज मर्नु, करोडपति न करोडपति न केही होइन, एउटा हुन्छ नि रियल कुरा गर्नुपर्छ।
लास्टमा आफ्नै एक्सिडेन्ट पुगाइदियो।
हामी पनि मिडियामै हो।
होइन, खिचिरहनु भएको छ, खिचिरहनु भएको
किनभने मान्छेको कुरा सुन्दा त दिमाग त सही छ।
एकदम उहाँको एकदम ट्यालेन्ट हो। ल भन्नु त,
पछि आएर मेरो पहिलो जीवनसाथीबाट धोका पाएर अनि सडकमा परेँ। सडकमा परिसकेपछि रिमा सेवा समाज रिमा बहिनीले उद्धार गरेको मलाई। उद्धार गरिसकेपछि त्यहाँ बसेँ। त्यहाँ बसेर बच्चाहरूलाई पढाउँदै थिएँ। त्यहाँबाट मेरो यो भाइरल मान्छे हो, यसलाई चाहिँ लिएर के आर्थिक लाभ उठाउन सकिन्छ भनेर एकजना केटी, सीता पाइलाको केटीले बिहा गरेर 6 महिनासम्म बसेँ। अनि बसिसकेपछि मेरो 8-10 लाख रुपियाँ अब दिए, सहयोग दिने इन्द्रेणी यही दाताहरूले दिए, त्यो पनि खाइदिएँ। अहिले फेरि सडकमै आइपुगेँ। मेरो घरमा कोही पनि छैनन्। मेरो बुवा बित्नुभयो, आमा पनि अब मुटुको रोगी हुनुहुन्छ, दिदीले पाल्नु भएको छ। अब एउटा भूकम्पले ध्वस्त भएको घर थियो, राहत दिएको थियो सरकारले, घर बनाएको थियो, त्यहाँ अहिले मुसा दौडिरहेछन्। अब म कहाँ जाउँ? त्यही भएर भौतारिएर हिँडेँ। मलाई नचिन्ने कोही पनि छैनन्, सर्चित भाइरल हो। 150 रुपियाँ दिन्छन्, त्यही जहाँ रक्सी खायो हिँड्यो। म हजुरलाई ढाँट्दिनँ, राष्ट्रसेवक हुनुहुन्छ, राष्ट्रसेवकहरूलाई म ढाँटेर बोल्दिनँ।
ठेगाना रामेछाप कहाँ हजुर घर?
दोरम्बा
दोरम्बा।
कहिलेदेखि छोडेर हिँड्नु भएको आश्रम चाहिँ दाइ?
आज भयो 25 दिन, लगभग एक महिना भयो होला।
तपाईँ इन्डिया पनि जानुभयो भन्नुभएको थियो अघि।
इन्डियाको उसमा लखनऊ गएको थिएँ। लखनऊमा त्यहाँ काकाको छोरो थियो, उसलाई भेट्न भन्न गएको, उसलाई भेटिनँ। फर्किँदाखेरि यहाँ त्यो अङ्कल हुनुहुन्थ्यो इन्डियाको लखनऊको बधिर विद्यालयमा शिक्षण पेसा गर्नुहुन्थ्यो। म त्यहीँ गएर उहीँसँग बस्छु भनेर गएको। त्यहाँबाट फर्किने क्रममा पटनासम्म ट्रेनमा आएँ। अनि पटनाबाट बसमा आउँदाखेरि रक्सोलमा चाहिँ त्यो टाँगावालाहरूले अलिकति आमाको गाली गरे। अनि मैले नि अब उनीहरूले मुख छाडेपछि मैले पनि छाडेँ। ड्याङ्की ड्याङ पिटेर मेरो मोबाइल 7,000 थियो ऐसी पैसा अनि ब्यागहरू सबै लुटेर यो हालत बनाइदिए। यो भौतारेर यहाँसम्म आइपुगेँ चितवनसम्म। चितवनमा आएर म कसलाई भेटौँ भनेपछि अब अर्जुन भुसाल सरलाई भेट्छु भनेर म यहाँसम्म आइपुगेँ। एउटा मिडियाकर्मीको सच्चा देशले मागेको मिडियाकर्मी भनेको अर्जुन भुसाल मान्छु म चितवनको। अरूको अब गण्डकी छड्केका यी मलाई थाहा छ, सबै चिन्छु म। अरू युट्युबीहरू न म यो हालतमा आइपुगेँ र यहाँ एकजना सर हजुरकै सहकर्मी हुनुहुँदो रहेछ, उहाँलाई भेट भएर म यहाँ बसिरहेको छु।
अब हिजो चाहिँ हामीले चाहिँ अब तपाईँको जहाँ बस्नु भएको थियो पहिला बहिनी पनि भन्नुभएको थियो आश्रममा होइन, रिमा सेवा समाजको रिमा सापकोटा चाहिँ दाई चाहिँ चितवनमा भेट्नुभयो, बेवारिसे भिडियोहरू हामीले फेला पर्यो भनेर उहाँ चाहिँ एकदमै दुखित हुनुहुन्छ। जति सक्दो चाँडो चाहिँ उहाँलाई चाहिँ आश्रममा ल्याउन पाए हुन्थ्यो भन्ने उहाँको चाहना पनि छ। उहाँलाई चाहिँ के भन्नुहुन्छ?
बहिनी, हजुरले मलाई एउटा भूत जस्तो मान्छेलाई मान्छे बनाएर पठाउनु भएको थियो। अनि त्यसपछि मैले बिहा गर्न पनि खोजेँ होइन, हजुरलाई थाहा छ सबै कुरो। वचनका तीरहरू, ती कमेन्टहरू पढ्दाखेरि मलाई त्यहाँ बस्न मन लागेन र म हिँड्या हुँ। हजुरले लखेटेर पठाएन मलाई, म आफै हिँड्या हुँ। अब पुनः म त्यहाँ आएर फेरि कसरी बसौँ बहिनी? म आज यहाँ चितवन आइपुगेको छु। एउटा राष्ट्रसेवक र एउटा देशको सच्चा पत्रकारहरूको बिचमा परेको छु। मेरो उद्धार होला। मर्न खोजेको थिएँ, बचाउनु भयो।
अब हजुरको चाहना के हो दाई? अब आश्रममै फर्किनुहुन्छ अथवा आफ्नै तरिकाले चाहिँ बस्न खोज्नु भयो अथवा चितवन आउनु भएको छ तपाईँ चितवनको मानव सेवा आश्रममा, अब तपाईँका बाँकी जीवनहरू चाहिँ यहाँ चाहिँ राख्न चाहनुहुन्छ कि अथवा के हो तपाईँको अबको चाहना?
सर, म अब सकिन्छ भने मेरो दिमाग फेल भएको छैन। म एउटा कुनै स्कुलमा गएर ट्युसन बच्चाहरूलाई पढाएर बोर्डिङमा पनि पढाउन सक्छु। मेरो दिमाग फेल भएको छैन। जे भयो नि एउटा राष्ट्र सेवकहरू र उहाँहरूको फेला परेको छु। मलाई बचाएर उद्धार गरिदिनुहोस्, म केही न केही गरौँला। मलाई एउटा देशले मायाको नागरिक हुँ म।